स्वागत छ दुवैजनालाई फिल्मी खबर डट कममा।
Thank you.
धेरै धेरै धन्यवाद।
के छ अब नयाँ फिल्म आउँदैछ, तपाईँलाई त हामीले देखि पनि सक्यौँ, अझै पनि टेलिभिजनमा पनि देखिरहेका छौँ, मैले इन्ट्रोड्युस गराउनु पनि पर्दैन। के छ व्यस्तता केमा छ आजकल?
व्यस्तता त्यही नै हो, अब एज अ सिभिल इन्जिनियर साइटमा पनि जान्छु र कान्तिपुर टेलिभिजनमा बिजी छु। अब अहिले चाहिँ एउटा चिजलाई माइनस गरेर फेरि यो थपेको छ, सो let's see.
Minus के भयो र सुस्केरा प्लस भयो?
माइनस भन्दा पनि एकछिनलाई पज भनौँ त्यसलाई चाहिँ होइन, because masters गर्छु होला चाँडै इन्जिनियरिङमै। सो त्यो मास्टर्स गर्ने प्रिपरेसनको जुन एउटा खाली पिरियड पनि छ, मैले कम्प्लिटली यसमा फोकस हुन पाउँछु। कुनै पनि चिजमा लाग्यो भने 100% दिनुपर्छ है खासमा, मलाई जस्तो लाग्छ। सो एउटा चिज चाहिँ घटाउँदा राम्रो।
अब त्यो घटेको चिज चाँडै बढोस्, त पज मात्रै भएको छ, त्यो हटेको छैन। अब एकदम दमदार हिरो देख्दैछौँ हामी छेउमा होइन। फर्स्ट फिल्म यहाँको भर्सेटाइल हुनुहुन्छ, धेरै कुरा थाहा पाइसक्यौँ हामीले। राम्रो गाउनु पनि हुन्छ, राम्रो म्युजिक पनि दिनुहुन्छ, गीत पनि सुन्यौँ हामीले। नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दै हुनुहुन्छ, के के बुझ्नुभयो नेपाली फिल्म इन्डस्ट्रीलाई प्रवेश गर्ने सोच आयो?
मैले अब आफ्नो देशलाई माया गरौँ पहिला होइन, अनि पछि त अरू छँदैछ। त्यो हिसाबले मलाई चाहिँ पहिलेदेखि एकदमै एउटा रुचि थियो कि नेपाली फिल्ममा, सिरियलहरू, यो थिएटरहरू। अनि त्यो हिसाबले चाहिँ अब बम्बे पनि बसेँ म, त्यहाँ एक्टिङ क्लासहरू पनि लिएँ। अनि पछि अब आफ्नै देशमा गएर एउटा राम्रो स्क्रिप्ट, राम्रो स्टोरी, अलिकति डिफ्रेन्ट खाले स्टोरी पायो भने गरौँ भन्ने सोचले त्यसरी नै आएछ।
बम्बईमा चाहिँ म्युजिक पनि सिक्दै हुनुहुन्थ्यो, एक्टिङ पनि सिक्नुभयो, प्लस त्योभन्दा बाहेक कुन चाहिँ उहाँकै बम्बईकै सोमा, टेलिभिजन सोमा पनि आउने तयारीमा हुनुहुन्छ भन्ने सुन्दै थियौँ, के छ त्यो चाहिँ?
होइन, अब त्यो मैले अहिले रिभिल गर्न मिल्दैन, जे होस् कुरा भइरहेछ होइन, सायद अब लक्की छु भन्ने हुन्छ होला।
पक्कै लकी त हुनुहुन्छ होला। अनि धेरैको फेरि मैले अब यो कुरा उठाउन चाहेँ, नेपालबाट बम्बई गएर बलिउडमा प्रवेश गर्ने सोच हुन्छ, तपाईँ चाहिँ उताबाट यता आउनुभयो, डिफ्रेन्सेस के छ?
होइन, अब एकदम फ्रेङ्कली भन्दाखेरि उता कम्पिटिसन एकदम छ होइन। अनि कस्तो भन्दाखेरि अब मैले नेपाली मिडियालाई फर्स्टमा माया गरेर म बाहिर जान सक्छु नि, किनभने मैले अब आफ्नो देशलाई, आफ्नो देशको जनसङ्ख्याले, आफ्नो मेरो यहाँको जनताहरूले मलाई मन पराइदिनु भयो भने एउटा फ्यान बेस पनि हुन्छ होला। अनि त्यो हिसाबले
जे होस् अब नेपाली फिल्म इन्डस्ट्रीले स्वीकार्छ होला यहाँलाई, नेपाली दर्शकहरूले स्वीकार्नुहुन्छ होला भनौँ हामी। अनि मैले अब राम्री मान्छे देखेपछि त सोध्न मन लागिहाल्छ, नजर गइहाल्छ, के भएको कुनै थाहा छैन। सिभिल इन्जिनियर अनि भिजे अनि हिरोइन, यो सबै कुरा म्यानेज गर्नको लागि टाइम चाहिँ त्यो सेड्युल मिलाउनको लागि चाहिँ लाइफमा कतिको सहज असहज छ?
अलिक मजा आउँछ क्या खासमा, हुन्छ नि त्यो च्यालेन्ज जस्तो फिल हुँदो रहेछ क्या। अब अहिले नगरे कहिले गर्ने खासमा भन्नु न, लाइफ छोटो छ क्या। सो I think एउटा अपर्च्युनिटी हो, यो अपर्च्युनिटीलाई युटिलाइज गर्नुपर्छ। र स्पेसली युटिलाइज किन गर्नुपर्छ जस्तो लाग्छ भने media needs something like this, के केही हामीले दिन सक्छौँ जस्तो फिल भयो कि केही ल्यागिङ छ कि अलिकति हामीले कमी पुरा गर्न सक्छौँ कि भनेर जब हामीले अपर्च्युनिटी पाछौँ भने त्यसलाई पूर्ण रूपमा चाहिँ जस्टिफाई गर्ने प्रयास चाहिँ गर्नुपर्छ, टाइम म्यानेजमेन्ट गरेर भए पनि। टिभी हेरेर हामीले कति क्रिटिसाइज गर्छौँ नि, ए के फिल्म बनाएको यार, पहिला दर्शक हो नि हामी त होइन, मिडियामा आउनुभन्दा अगाडि। सो त्यो क्रिटिसाइज गर्नु धेरै सजिलो छ क्या। जब फ्लोरमा आइन्छ नि तब अब नेपालीमै भनिन्छ हामीले बाउको बिहा देखिन्छ भनिन्छ नि, त्यस्तो खालको माहौल भोगिन्छ कि। सो त्यहाँ बसेर कम्प्लेन नगर्ने, बरु आएर फ्लोरमा आएर नै कति मेहनत लाग्छ त एउटा मुभी बनाउनलाई, त्यो कुराहरू फिल गर्नु पनि जरुरी छ। यो अपर्च्युनिटी मैले पाएको, म त लक्की मान्छे आफूलाई, यसको लागि त म टाइम म्यानेज गर्छु।
अनि अब दुई भाषामा चलचित्र बन्ने कुरा छ, नेपालीमा र हिन्दीमा। अब नेपाली त हाम्रो मदर ल्याङ्ग्वेज भयो, मदर टङ भयो, त्यो हामीलाई एकदम कम्फर्ट हुन्छ। अनि हिन्दीमा डबिङको लागि चाहिँ के के तयारी छन् कि, अथवा त्यो फेरि हाम्रो हिन्दी पनि एकदम नजिकको भाषा भन्छौँ हामी, बोल्न त बोल्छौँ टुटेफुटेको हिन्दी, तर पनि फिल्ममा टुटेफुटेको हिन्दी नचल्ला, त्यसको पनि तयारी छन् होला के के? उहाँ त आफै अब यत्रो वर्ष मुम्बई बस्नुभयो, उहाँको अझ तयारी होला, एकैछिन पछि सोध्छु उहाँलाई। तपाईँको चाहिँ बुझ्न चाहेँ मैले, हिन्दी भाषाकोमा डब गर्नको लागि चाहिँ के कस्ता तयारीहरू छन्?
अब यस्तो हुन्छ, सबै कुरा स्टार्टिङमै गर्छु भनेर हुँदैन होइन, बिस्तारै गर्दै जाने एउटा गाइडेन्समा। म जसको सर्कलमा छु मलाई पुरा विश्वास छ उहाँहरूले मलाई एउटा राम्रो रिसोर्स, राम्रो प्लेटफर्म, राम्रो ट्रेनिङ र राम्रो गाइड हुने हिसाबको चाहिँ माहौल क्रिएट गरिदिनुहुन्छ। मैले प्रतिबद्धता जनाउने हो, म गर्छु, म कमिटमेन्ट दिन्छु भन्ने खालको चाहिँ मैले जनाउने हो। उहाँबाट यो चिज आउँछ नि त, त्यसलाई चाहिँ मैले ग्र्याब गर्ने हो कि। सो अहिले म भन्दिनँ कि म अहिले गरेर I will do it, I will do it, eventually हुन्छ।
अब मुम्बईबाट नेपालसम्मको यात्रा थोरै मैले जानकारी लिन चाहेँ, किनभने बम्बई गइसके पछाडि अथवा बलिउडको त्यहाँ स्ट्रगल गर्न एकदमै गाह्रो छ अरे, कम्पिटिसन एकदमै ज्यादा हुन्छ अरे। त्यो भित्र रहेर पनि यहाँ एक्टिङ सिक्दै हुनुहुन्छ र म्युजिक गर्दै हुनुहुन्छ, त्यो बाहेक अरू बम्बईमा बसेर चाहिँ के गर्नुहुन्छ?
होइन, म बम्बईमा त त्यही सिक्नै गएको हो। फर्स्टमा आफ्नो अलिकति स्किललाई एनहान्स गरौँ भनेर गएको। एक्टिङ सिकेँ मैले 6 महिना, अनि त्यसपछि म्युजिक पनि सिकेँ। अनि मेरो चाहिँ यहाँ सात बाटोमा स्टुडियो छ एउटा, त्यहाँ स्टुडियो पनि चलाउँछु। अनि अब फ्यामिलीको कुरा गर्ने भने मेरो फ्यामिली बिजनेस छ होइन, मार्बल टाइल्सको कन्स्ट्रक्सनको। अब त्यही बम्बईमा चाहिँ म गएको चाहिँ आफ्नो अझै तिखारौँ आफ्नो कला भन्ने कुरा।
अब त्यो तिखारिएको कला त सुस्केरामा देखिन्छ, 2017मा रिलिज हुने पनि भनिएको छ। अब चाडबाडको बेलामा पनि छौँ, दीपावलीको कुरा सोध्न चाहे दुवैजनालाई, दीपावलीको प्लान के छ, कसरी मनाउनुहुन्छ तिहार?
Simple plan as usual, Nepali जनताको जे प्लान हुन्छ, घरमा भाइ बहिनी छन् भने गएर टिका लाउने होइन। अब म त भ्याली बाहिर बसिरहेको मान्छे, मेरो घर बुटवल हो, वर्षमा एकचोटि देख्नुहुन्छ मलाई। सो घर जान्छु, एकजना भाइ हुनुहुन्छ, टिका लाउँछु।
स्पेसिफिक के रमाइलो लाग्छ तिहारमा?
स्पेसिफिक के रमाइलो लाग्ने नि, परिवारसँग बस्ने कुरा बाहेक हामी नेपालीहरूलाई हामी जति फुके पनि हाम्रो लागि बेस्ट पार्ट त्यही नै हो, परिवारसँग टाइम बिताउने, त्यही नै।
अनि अब नायकको कुरा पनि बुझाउन, तिहार कसरी मनाउने हुनुहुन्छ?
अब त्यही हो, देउसी भैलो खेलिन्छ, आफ्नो परिवारसँग बसिन्छ होइन, घरमा अब खुर्मा निम्कीहरू बनाइन्छ, आफ्नो एउटा जमघट हुन्छ होइन, हेल्प गर्छ नि त।
निम्किन बनाउँछौ तिमी?
त्यसरी नै अब हामी जसरी नर्मल नेपाली जनताले मनाइन्छ त्यसरी नै मनाइन्छ।
अब राम्रो गायक देउसी भैलो खेलिन्छ भन्नुभयो, राम्रो भट्याउनुहुन्छ होला, थोरै हाम्रो दर्शकहरूको लागि एक दुई लाइन भट्याउनुहोस्, हाम्रो एकदम राम्रै मान्छेले देउसीले भन्नुहुन्छ आज।
भइहाल्छ। ल तिमी देउसी है त।
हुन्छ।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन।
देउसी रे देउसी रे देउसी रे भन्दिनँ।
अब के के कुरा भन्नुहुन्छ त्यो त पर्सनल्ली भन्नु होला, किनभने अघि आफै भन्दै हुनुहुन्थ्यो राम्रो साथी बनिसके पछाडि माया कतै बस्छ अरे, त्यसपछि केमिस्ट्री राम्रो बन्छ अरे।
धेरै पहिलादेखि नै साथी हो हाम्रो, चिनजान धेरै पहिलादेखि छ। We are actually भन्दाखेरि कलेजमेट हामी भन्नु हुने थियो, हामी कलेजसँगै पढेका थियौँ। सो भगवान्ले कहाँबाट कसरी टिम बनाउँछ भन्ने कुरा चाहिँ अचम्मको हुँदो रहेछ।
ल अब यो कुरा फर्स्ट टाइम रिभिल भयो कि सँगै कलेज पढ्नु भएको थियो अरे, मैले अब त्यो पाइसके पछाडि नसोधिरहन सकिनँ। राम्रा कुरा र नराम्रा कुराहरू बुझ्छु म एकअर्काका। तपाईँले देख्नुभएका राम्रा गुणहरू हाम्रो हिरोका
राम्रो गुण मान्छे ह्यान्डसम छ, आँखा देख्यो भने लोभ लाग्दो आँखा छ, र सबैभन्दा राम्रो हेर्दाखेरि जस्तो देखिनु भए पनि होइन, मान्छे एकदम असल हुनुहुन्छ, मेहनती हुनुहुन्छ। अरूभन्दा
अनि स्वरूपको नराम्रो पक्ष?
नराम्रो पक्ष पनि ह्यान्डसमै हुनुहुन्छ, यसले नराम्रो चिज धेरै निम्त्याउँछ है, त्यही हो।
अब सुरक्षाका कुराहरू बुझ्न चाहेँ मैले। अब के के छन् यति राम्री मान्छेका, अब त्यो सुन्दरता बाहेक अरू बुझौँ है, त्यो चाहिँ हामीले एकदम निहालिरहेका छौँ। राम्री मान्छेका केही राम्रा पक्ष अनि केही नराम्रा पक्षहरू सम्झौँ न।
एक त उसको व्यवहार एकदम राम्रो, बोलीचाली एउटा फ्यामिली जस्तो। अब हामी एउटा काम गर्ने, मुभीमा काम गर्ने जस्तो एउटा टिम हो, एउटा फ्यामिली हो नि त। अनि त्यसको लागि त अब सबैजना एकअर्कासँग ट्रान्सपेरेन्ट भइदिएको राम्रो हुन्छ। अनि उहाँ एकदमै मनको सफा हुनुहुन्छ, खुला दिलको हुनुहुन्छ।
नराम्रो कुरा पनि बुझ्नुपर्छ, मान्छेमा नराम्रो गुण झन्डै हुन्छ।
नराम्रो भन्ने खोइ अहिलेसम्म चाहिँ देखेको छैन।
छ भन्दै हाल न, म देखाउँछु बिस्तारै सबै राम्रो नराम्रो पक्ष सबै।
पछि देख्छु कि पछि देखिन्छ कि।
त्यो बिस्तारै रिभिल हुँदै जान्छ होला।
हजुर,
ल
सुस्केरा सफल रहोस्, हाम्रो तर्फबाट
thank you,
धन्यवाद
शुभकामना। दीपावली पनि एकदम राम्रो बनोस् यहाँहरूको, हाम्रो तर्फबाट शुभकामना।
तपाईँले पनि।
यो साथ यो समयको लागि धन्यवाद।
thank you so much.
Thank you, thank you, thank you.